सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र यति बेला यो E7 भिजा मार्फत दक्ष कामदारहरू दक्षिण कोरिया पठाउने भन्ने विषयमा धेरैजनाको प्रश्न रहेको छ र यो विषय अगाडि बढेको हो भनेर धेरैजनाले चाहिँ प्रश्न गर्नुहुन्छ। र यो विषयमा वास्तविक के हो त, यस विषयमा यो के साँच्चीकै दक्षिण कोरियाको रोजगार तथा श्रम मन्त्रालयले पनि यो प्रक्रिया अगाडि बढाएको हो या दक्षिण कोरियामा रहेको राजदूतावासले के भन्छ र त्यसै गरी यो जुन चाहिँ नेपाल र दक्षिण कोरियाको श्रम मन्त्रालयले कहिले यसको बारेमा कहिले चाहिँ यो संशोधन गरेको थियो र पहिलो संशोधन कहिले भएको थियो र दोस्रो संशोधनमा दक्षिण कोरियाबाट यस विषयमा केही कुराहरू आएको छ या छैन भन्ने बारेमा आजको विषय रहेको छ। र सबैजनाले पटक हेर्दै हुनुहुन्छ भने सबैजनाले च्यानललाई लाइक सब्सक्राइब गरी सबैजना जोडिँदै जानुहोला। र जुन एउटा यो नेपालको रोजगार तथा श्रम मन्त्रालयले एउटा दोस्रो संशोधन भएको भनेर एउटा 7 पृष्ठको चाहिँ एउटा यो पत्र निकालेको छ र यस पत्रमा चाहिँ के के भनिएको छ र कस्तो कामदारहरू दक्षिण कोरिया प्रवेश गर्न सक्छन् भन्ने विषयहरू आजको यस भिडियोमा तपाईहरूले प्रष्ट रूपमा बुझ्न सक्नुहुनेछ। र आज सबैजना चाहिँ जोडिनुहोला र यो भिडियो सुरु गरौँ। र पहिलो दक्षिण कोरियाको राजदूतावास अर्थात् दक्षिण कोरिया स्थित नेपाली राजदूतावासकै जसमा शिवमाया तुम्बाहाङ फेलेको भनाइ के छ यस विषयमा पहिला यो छोटो रिपोर्ट सुन्नुहोस्।
अर्को कुरो के गर्नु भएन भने मैले सुन्दैछु यो सिजनल भिसामा आउँछु भन्नेहरू, के अरे E7मा आउँछु भन्नेहरूले जबकि प्रक्रिया सुरु गरेको छैन उहाँ पैसा उठाएको उठाए, ल्याउँछु भन्नेले पैसा उठाएको उठाएकै, ल्याउँछु भन्नेले पैसा उठाउने एक ठाउँमा छ, त पैसा तिर्ने मान्छे पो अचम्म हो त।
हजुर। हजुर। ल्याउँछु भन्नेवालाहरूले हजुर। त्यही भएर मैले सोधेको। हजुर। त्यही त हजुर।
यकिन नभएसम्म पैसा किन तिर्ने? मैले सुन्दैछु प्रति व्यक्ति काहीँ 5 लाखको दरले उठायो।
हजुर।
जब E7 ल्याउने यहाँ प्रक्रिया सुरु गरेकै छैन, सिजनल भिसा ओपन गरेर प्रक्रिया सुरु गरेकै छैन, 5 लाखको दरले उठाइसके।
हजुर। हजुर।
अब प्रक्रिया सुरु गर्न अगाडि नै उठाइसकेपछि अब पैसा तिर्ने मान्छेलाई लिने मान्छेले के भन्दैछ, तिमीले अब 3 लाख देऊ, दिँदैनौ भने तिम्रो पैसा यो पनि ढुस हुन्छ ल।
र यति बेला नेपालको रोजगार तथा श्रम मन्त्रालयले चाहिँ एउटा यो लामो एउटा के गरेको छ, एउटा यो नोटिस निकालेको छ र यसको यहाँ टपिक रहेको छ जसमा चाहिँ गणतन्त्र कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धमा कार्यविधि भनेको छ, जसमा चाहिँ 2080 मा चाहिँ यो के भएको थियो, यो रोजगार मन्त्रालयबाट चाहिँ यो चाहिँ स्वीकृति प्राप्त भएको थियो, जसमा चाहिँ यहाँनिर रहेको छ यो चाहिँ 2080 11 महिना 17 गते चाहिँ के भएको थियो, यो चाहिँ नेपालको रोजगार मन्त्रालय र दक्षिण कोरियाको रोजगार मन्त्रालय बीच चाहिँ सम्झौता भएको थियो र जसमा चाहिँ एक यहाँनिर 7 पृष्ठमा चाहिँ एउटा लामो के गरेको छ, जसमा चाहिँ एउटा नोटिस निकालेको छ र यहाँनिर विभिन्न कुराहरू दिएको छ। यो तपाईहरूले यो वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ। रोजगार यो चाहिँ नेपालको जुन चाहिँ एउटा यो यसको वेबसाइट रहेको छ, जसमा चाहिँ तपाईहरूले नेपाल रोजगार तथा श्रम मन्त्रालय भनेर चाहिँ तपाईँले टाइप गर्नुभयो भने चाहिँ यो अपडेट पाउन सक्नुहुनेछ। र यसमा मैले केही केही कुराहरू, महत्त्वपूर्ण कुराहरूलाई चाहिँ मात्रै व्याख्या गर्नेछु। र यसमा हेर्ने हो भने चाहिँ यहाँबाट सर एकपटक म तपाईँहरूलाई सर यसको बारेमा बताउँदै जानेछु। र यसको पहिलो चाहिँ संशोधन भएको थियो, जसमा चाहिँ 2081 7औं महिना 9 गते भएको थियो र त्यस पश्चात चाहिँ यो प्रक्रिया अगाडि बढ्न नसकिसके पछाडि चाहिँ फेरि दोस्रो संशोधन चाहिँ यही 2082 3औं महिना 9 गते चाहिँ के गरेको थियो, नेपालको रोजगार तथा श्रम मन्त्रालयले यो कार्यविधिलाई अगाडि बढाउनको लागि यो पत्र संशोधन गर्दै लेख्दै चाहिँ के गरेको छ, दक्षिण कोरियाको श्रम तथा रोजगार मन्त्रालयलाई पठाएको पत्र हो। र त्यस पश्चात चाहिँ फेरि दक्षिण कोरियाको रोजगार तथा श्रम मन्त्रालयले यसबारेमा कुनै पनि जानकारी दिएको छैन, त्यसकारणले कोही पनि भरममा नपर्नुहोला। र त्यसै गरी यहाँनिर भनेको छ नेपाली कामदारलाई गणतन्त्र कोरियामा सिपयुक्त श्रमिकको रूपमा चाहिँ E7 भिजा प्रणाली मार्फत रोजगारीको लागि पठाउने कार्यलाई व्यवस्थित, छिटो छरितो, पारदर्शी बनाउन के भनेको छ, वाञ्छनीय भएकोले वैदेशिक रोजगार नियमावली 2064 को नियम 52 क, त्यसै गरी 52 क को उपनियम 1 ले दिएको अधिकार प्रयोग गरी मन्त्रालयले यो कार्यविधि बनाएको छ भनेर दिएको छ। र जसमा चाहिँ अब यो सबै पढ्यो भने चाहिँ के हुनेछ, एकदमै भिडियो चाहिँ लामो हुन जान्छ।
त्यस कारणले चाहिँ म तपाईँहरूलाई मुख्य मुख्य बुँदाहरू जसमा चाहिँ यो परिच्छेद नम्बर 1 मा रहेको छ, जसमा चाहिँ यसको बारेमा केही कुराहरू दिएको छ, जसमा चाहिँ यो कार्यविधिको नाम गणतन्त्र कोरियामा सिपयुक्त कामदार पठाउने सम्बन्धी कार्यविधि 2080 मा चाहिँ के गरेको थियो, कार्यविधि के गरेको थियो, संशोधन भएको थियो र यो कार्यविधि मन्त्रालयबाट स्वीकृति भएपछि मात्रै लागू हुनेछ भनेको छ। जसमा चाहिँ यो कार्यविधि चाहिँ नेपालबाट चाहिँ स्वीकृति भएको र दक्षिण कोरियाको मन्त्रालयबाट चाहिँ कुनै यसमा चाहिँ कुनै अहिलेसम्म यो चाहिँ कार्यविधिमा लागू नगरिएको भनेर भनिएको छ। र जसमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ E7 भिजा प्रणाली भिजाले चाहिँ के गर्नेछ त, निजी क्षेत्र व्यवसाय जस्तै B2B मार्फत चाहिँ नेपालबाट दक्ष र अर्धदक्ष सिपयुक्त श्रमिकलाई चाहिँ रोजगारीको लागि चाहिँ कोरिया लैजाने के गर्नेछ, प्रणाली सम्झनु पर्नेछ भनेको छ। र त्यसै गरी यसमा यहाँनिर भनेको छ जसमा चाहिँ स्किल भएको र जसमा चाहिँ पूर्ण रूपमा स्किल भएको र अर्ध स्किल भनेको चाहिँ त्यो चाहिँ मध्यम खालको स्किल भएको नेपाली कामदारहरू सम्झिनु पर्नेछ भनेको छ। र जसमा चाहिँ यसमा चाहिँ यहाँनिर भनेको छ र तालिम सञ्चालन कार्यविधि भनेको छ भन्नाले वैदेशिक रोजगारीमूलक सिप विकास तालिम सञ्चालन कार्यविधि 2075 सम्झिनु पर्नेछ। र जसमा चाहिँ राजदूतावास भन्नाले चाहिँ गणतन्त्र कोरिया स्थित नेपाली राजदूतावासबाट पनि के गर्नुपर्नेछ, यो सम्झिनु पर्नेछ। र नेपालीले वैदेशिक रोजगार नियमावली 2064 सम्झिनु पर्नेछ भनेको छ। र यसमा चाहिँ यो कुनै पनि त्यस्तो यहाँ केही इम्पोर्टेन्ट कुराहरू केही पनि छैन। र दोस्रो संशोधनद्वारा संशोधित दोस्रो संशोधनद्वारा थप भनेको छ। र पहिलो पृष्ठमा यहाँनिर विभिन्न कुराहरू दिएको छ, जसमा चाहिँ यहाँ यो अरू कुराहरू मैले यहाँनिर त्यसमा तपाईँहरूले धेरै कुराहरू यसबाट हेऱ्यो भने अत्यन्तै लामो हुन जान्छ भिडियो। त्यसकारणले यसमा चाहिँ अब यो E7 भिजा प्रणाली अन्तर्गत काम गर्ने संस्थाहरूले विभिन्न यो अपडेट दिएको यस तपाईँले सर र तपाईँले एकपटक राम्रोसँग आफै पढ्नुहोला र त्यसमा तपाईँले बुझ्न सक्नुहुनेछ सबै कुरा। र त्यस पश्चात अब यहाँनिर हेरौँ जसमा चाहिँ अब विशेष योग्यता चाहिँ कस्तो हुनुपर्छ भनेको छ, के के कुराको योग्यता हुनुपर्छ। र जसमा चाहिँ यहाँनिर भनिएको छ कोरियामा E7 भिजा मार्फत चाहिँ E7 भिजा प्रणाली अन्तर्गत श्रमिक पठाउने इजाजत प्राप्त संस्थाको विशेष योग्यता देहाय बमोजिम हुनेछ, जसमा चाहिँ कोरिया रोजगारदाताको आवश्यकता अनुसारको भाषा र सिपको परीक्षणका लागि रोजगारदाता स्वयंले नेपाल आएर अर्थात् नेपालमै भएर, अर्थात् तपाईँ अरू देशमा हुनुहुन्छ अर्थात् तपाईँ त्यो हुनुहुन्छ भन्न खोजेको, नेपालमै आएर के गर्नुपर्नेछ, भाषा तथा सिपयुक्त तालिम प्रदान गर्ने भएमा के गर्नुपर्नेछ, रोजगारदाताले चाहिँ तोकेको मापदण्ड बमोजिमको आफ्नो स्वामित्वमा भएको तालिम केन्द्र अर्थात् पूर्णकालीन उपयोग गर्न सकिने गरी करार सम्झौता गरी लिएको तालिम केन्द्र हुनुपर्नेछ भनेको छ। यसमा चाहिँ यो भन्न खोजेको कुरा के हो भन्दा यहाँनिर यो पोइन्टले यसमा चाहिँ यदि तपाईँ विदेशमा हुनुहुन्छ अर्थात् तपाईँसँग कुनै पनि कामको यो जुन चाहिँ दक्षिण कोरियाले तोकेको कामको अनुसारको तपाईँसँग क्षमता छ भने तपाईँ चाहिँ नेपालमै आएर तालिम र भाषा तपाईँले के गर्नुपर्नेछ, यो चाहिँ रोजगारदाताले तोकेको मापदण्ड बमोजिमको स्वामित्व भएको तालिम केन्द्रमा यसमा चाहिँ यो दक्षिण कोरियाले चाहिँ कुन केन्द्रमा चाहिँ लिने त्यो चाहिँ केन्द्र तोक्नेछ र त्यो केन्द्रमा गएर तपाईँले तालिम लिनुपर्नेछ। र खण्ड कमा भनेको छ जसमा चाहिँ तालिम केन्द्रमा रोजगारदाताले तोकेको मापदण्ड बमोजिमको प्रशिक्षक भएको हुनुपर्नेछ भनेको छ। त्यो चाहिँ अब कोरियाद्वारा तोकिने कुरा। र त्यसै गरी अर्को भनेको छ भाषा तथा सिप सम्बन्धी तालिम भनेको छ। अब यसमा चाहिँ भाषा तथा सिप तालिम सम्बन्धी चाहिँ के के कुरा हुनुपर्छ भनेको छ, जसमा चाहिँ E7 प्रणाली अन्तर्गत रोजगारको लागि चाहिँ गणतन्त्र कोरिया इच्छुक नेपालीले के गर्नुपर्छ, आधारभूत कोरियाली भाषा भनेको चाहिँ सामान्य तपाईँले एउटा चाहिँ बेसिक कोरियन भाषाको चाहिँ ज्ञान पेसागत सम्बन्धी चाहिँ तालिम लिनुपर्ने छ र साथै कामदारको योग्यता तोक्नुपर्ने भएमा न्यूनतम योग्यता पुरा गरेको हुनुपर्नेछ। र त्यसै गरी इजाजत प्राप्त संस्थाले चाहिँ मागपत्रबाट चाहिँ प्राप्त भई विभागबाट के गर्नुपर्नेछ, पूर्व स्वीकृति गरेर के गर्नुपर्नेछ, E7 भिजाको प्रणाली चाहिँ यो चाहिँ लागू हुनेछ भन्ने कुराहरू दिएको छ। र यो कुराहरू अब यसतिर चाहिँ सम्पूर्ण कुराहरू दिनेछ र जसमा चाहिँ मागपत्र प्रमाणीकरणका लागि चाहिँ आवेदन चाहिँ के गर्नुपर्नेछ, यहाँनिर यहाँ चाहिँ दक्ष कामदार र अर्धदक्ष कामदारहरूले चाहिँ आफ्नो इच्छा अनुसारले इच्छुक जुन चाहिँ त्यो कुनै यो सम्बन्धी यो क्षेत्रमा तपाईहरुको स्किल छ भने जसमा चाहिँ विभिन्न कागजातहरू चाहिँ के गर्नुपर्नेछ, सङ्कलन गरी राजदूतावासमा माग पत्र चाहिँ के गर्नुपर्नेछ, पेश गर्नुपर्नेछ भनेको छ। जस्तै तपाईको रोजगारदाताको कम्पनीको दर्ता प्रमाणपत्र र त्यसै गरी रोजगारदाता कम्पनीको प्रोफाइल अनि त्यसै गरी रोजगारदाता कम्पनीको कार्य सञ्चालन अनुमति पत्र र प्रतिनिधि भए चाहिँ प्रतिनिधित्वको लागि वारेसनामा गर्नुपर्नेछ। अनि त्यसै गरी र श्रमिकको तलबमा सेवा सुविधा कार्य शर्त प्रतिबद्ध प्रमाणपत्रहरू चाहिँ के गर्नुपर्नेछ, सम्झौता उल्लेख गरिने मुख्य विषय लगायत के गर्नुपर्नेछ, समेटिएर सम्पूर्ण कुराहरू चाहिँ तपाईहरुले के गर्नुपर्नेछ, यो कुराहरू समावेश गर्नुपर्नेछ। र अरू कुराहरू भनेको चाहिँ यसमा अब त्यो लागू भएमा चाहिँ यो यसमा जानको लागि के कस्तो कुराहरू चाहिँ अर्थात् के कति लागत लाग्नेछ भन्ने बारेमा यहाँनिर तल दिएको छ। र यो तपाईहरुले आफै यो चाहिँ श्रम मन्त्रालयको वेबसाइटमा गएर सबै हेर्नु होला, किन भन्दा यहाँ भिडियो लामो हुन्छ, तपाईहरुलाई पनि बोरिङ हुन्छ। र यहाँनिर भनेको छ यो सेवा शुल्क के कति खर्च लाग्नेछ भनेको छ, जसमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो 20 नम्बर अप्सनमा यो कार्यविधि बमोजिम गणतन्त्र कोरियामा नेपाली कामदारलाई रोजगारी पठाउँदा चाहिँ लाग्ने लागत तथा सेवा शुल्क भनेको चाहिँ इपिएस प्रणालीमा नबढ्ने गरी हुनेछ भनेको छ। जसमा चाहिँ भनेको यसको मतलब कि यो सिस्टम लागू भयो भने, यो अहिलेसम्म चाहिँ लागू भएको छैन, यदि दक्षिण कोरियाको रोजगार तथा श्रम मन्त्रालयबाट यो अब विभिन्न सिपयुक्त कामदारहरू चाहिँ पठाउने गरी चाहिँ लागू गर्यो भने चाहिँ जसमा चाहिँ के हुनेछ, जसमा चाहिँ यो सेवा शुल्क यसमा जान लाग्ने सेवा शुल्क भनेको चाहिँ इपिएस प्रणालीमा नबढ्ने गरी हुनेछ भनेको चाहिँ जुन चाहिँ इपिएसमा बाट जे जति आउनको लागि शुल्क लाग्ने हो त्यही मात्र शुल्क लाग्नेछ भन्न खोजेको हो। र अब यसमा चाहिँ मेन पावर कम्पनीले यदि जिम्मा दियो भने चाहिँ यसमा अत्यन्तै धेरै नै शुल्क लाग्ने देखिन्छ। त्यस कारणले यो अलिकति भिडियो चाहिँ अत्यन्तै लामो हुन जाने भएकोले यो सबै कुराहरू चाहिँ के हुने छैन, मैले सबै कुराहरूलाई यहाँ व्याख्या विश्लेषण गर्दाखेरि एकदमै लामो हुन जान्छ। त्यही भएर मैले चाहिँ छोटकरीमा छोटो छोटो कुराहरूलाई यो मुख्य कुराहरूलाई चाहिँ के गरेको छु, यसमा चाहिँ समावेश गराएको छु। र यो अन्तिममा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो विषय अहिले दक्षिण कोरियाबाट यो विषयमा चाहिँ कुनै पनि दक्षिण कोरियाको रोजगार तथा श्रम मन्त्रालयले यो विषयमा अहिलेसम्म केही जानकारी दिएको छैन। अर्थात् यो विषयमा जुन चाहिँ यो संशोधन दोस्रो संशोधन भएको छ, यो चाहिँ नेपाल सरकारबाट चाहिँ रोजगार तथा श्रम मन्त्रालयबाट चाहिँ यो दोस्रो संशोधन गरेर यसलाई अगाडि बढाउनको लागि पठाएको पत्र मात्रै रहेको छ। त्यसकारणले तपाईँहरू यसमा कन्फ्युजन नहुनुहोला र सबैजनालाई च्यानल लाइक सब्सक्राइब गरी हरेक अपडेटको लागि जोडिँदै जानुहोला भन्न चाहन्छु।